जीवनमा कहिल्यै कसैसँग तुलना नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ। ईश्वरको प्रत्येक रचना सर्वश्रेष्ठ छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू यसरी जोडिने क्रममा, हजुरहरूसँग यसरी जोडिने क्रममा आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। आशा छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला मित्रहरू। हो, मान्छे निकै महत्त्वपूर्ण कुरामा सफलता चाहन्छ अथवा त्यो सफलताको लागि सधैँ अगाडि बढ्न चाहन्छ। हो, यही सफलताका पछाडि अथवा हरेक यात्रामा तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण खाँचो छ भन्ने हो। त्यसैले सकारात्मक बन्नका लागि अथवा सफलता प्राप्तिका लागि हामीले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण 13वटा टिप्स मैले तपाईँहरूको माझमा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म स्किप नगरी सुन्ने प्रयास गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला है त। लागौँ नम्बर 1 को कुरा छ, त्यो हो सफलता प्राप्त गर्नका लागि, सकारात्मक बन्नका लागि त्यो सफलता प्राप्त हुन्छ। किन त सकारात्मक बनियो भने के हुन्छ? सफलता प्राप्त हुने गर्दछ। त्यसैले सधैँ सकारात्मक बन्नुहोस्। त्यो सफलता प्राप्तका लागि अथवा जुनसुकै काम गर्नुहोस् न, त्यो यदि तपाईँ सकारात्मक हुनुहुन्न, सकारात्मक वेतिर तपाईँ लाग्नु भएको छैन अथवा तपाईँ त्यो सफलताका लागि त्यहाँ पुग्ने प्लान छैन भने अवश्य पनि तपाईँ त्यो सफलतामा पुग्न सक्नुहुँदैन। त्यसैले जहिले पनि सफलता प्राप्त गर्नका लागि सधैँ सकारात्मक सोच हुनुपर्छ। हरेक क्षेत्रमा तपाईँले यसरी आफूलाई सकारात्मक बनाएर अगाडि बढाउने कोसिस गर्नुपर्छ। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, सुमधुर सम्बन्ध हुन्छ। किन त सधैँ सकारात्मक सोच भयो भने सम्बन्धहरू पनि बलियो हुने गर्छन्। दुवैजनाप्रति अथवा श्रीमान श्रीमती बीचमा पनि सकारात्मक सोच छ भने सही स्थानमा पुग्न सकिन्छ। यदि सकारात्मक सोच छैन, नेगेटिभ सोच छ र त्यहाँ पुग्नको लागि उसले आफूलाई त्यहाँ पुर्याउनका लागि पनि उसले सकारात्मक सोच्न जरुरी छ जहिले पनि। किनभने सकारात्मक सोचकै कारण त्यहाँ पुग्ने हो। हरेक व्यक्तिले, हरेक मान्छेले सकारात्मक सोच्ने कुराहरू नै असल कुरा हो। त्यसैले त्यो सम्बन्धलाई अझ धेरै बलियो बनाउनका लागि, अझ धेरै बलियो भएर अगाडि बढ्नका लागि सकारात्मक सोच चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। किनभने सुमधुर सम्बन्ध बनाउनका लागि। त्यसै गरी नम्बर 3 मा स्वास्थ्य राम्रो हुन्छ। किन यदि सकारात्मक सोच छ भने उसलाई जहिले पनि स्वास्थ्य राम्रो हुन्छ। हरेक काम गर्दा उसले स्वस्थपूर्वक गर्यो भने त्यो अत्यन्तै राम्रो हुन्छ। मतलब आफू सकारात्मक तरिकाले हरेक काम गरियो भने त्यो लक्ष्यसम्म पुग्नका लागि अथवा त्यो गन्तव्यसम्म पुग्नका लागि जे गर्नुहुन्छ नि, तपाईँको त्यो स्वास्थ्य राम्रो भयो भने मात्रै तपाईँ सकारात्मक भइसकेपछि हुने कुरा रहन्छ। त्यसै गरी नम्बर 4 मा नियमित ध्यान गर्नुहोस्। किन त भन्दा यदि साँच्चीकै सकारात्मक बन्ने हो भने नियमित रूपमा हामीले योग ध्यानलाई पनि ध्यान दिनुपर्छ। धेरै होइन, 10 मिनट, 20 मिनट, कति सकिन्छ 2 मिनट मात्रै पनि आफूलाई समय दिनुभयो भने, नियमित रूपमा योग ध्यानलाई समय दिनुभयो भने अवश्य पनि त्यो समस्या सफलतामा पुग्न सकिन्छ। अथवा त्यो चाहिँ के हुन्छ भन्दा योग ध्यानले मान्छेलाई सकारात्मक बनाउने गर्छ। त्यसै गरी हामी प्रार्थना गर्नुहोस् जहिले पनि, किनभने प्रार्थना जब गर्नुहुन्छ तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ। किन त भन्दा यदि साँच्चीकै सकारात्मक बन्ने हो भने अथवा सकारात्मक बन्नका लागि तपाईँले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा हो प्रार्थना, कि सकारात्मक प्रार्थना हुनु पर्यो। भगवान, म तपाईँहरूकै कारणले गर्दा म आज यहाँ छु, तपाईँहरूकै कारणले गर्दा म आज सफलताको शिखरमा पुग्न सकेको छु, तपाईँहरूकै कारणले म यहाँ छु, तपाईँहरूकै कारणले गर्दाखेरि म यस्तो स्थानमा छु भन्ने कुरा भगवानप्रति विश्वास राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफलतामा पुग्न सक्नुहुन्छ, सकारात्मक मान्छे बन्न सक्नुहुन्छ, अरूभन्दा फरक र खुसी मान्छे बन्न सक्नुहुन्छ। यो हो वास्तविक कुरा। हेर्नुहोस्, त्यसैले स्वस्थ राम्रो हुन्छ र नियमित योगदान गरियो र प्रार्थना गरियो भने आफ्नो जीवन एउटा लयमा बग्ने गर्दछ। त्यसै गरी खानपिनमा विशेष ध्यान दिनुहोस्, किनभने खानपिनमा जब तपाईँ विशेष ध्यान दिनुहुन्छ नि, अनि के हुन्छ, सकारात्मक विचारहरू आउँछ, सकारात्मक गन्तव्यसम्म पुग्न सकिन्छ। जस्तै हिजो अस्ति 2-4 दिन अगाडि, केही दिन अगाडि जेनजीले काठमाडौँमा आन्दोलन गरिसकेपछि कैयौँ ठाउँमा घर आगा लागिहरू भए, कैयौँ हस्पिटलमा छटपटाए, कैयौँ गोलीको पीडा सहनु पर्यो। यो एउटा ठाउँमा रह्यो। तर तपाईँ हामीले गर्नुपर्ने कुरा यहाँनिर छ कि तपाईँ हामीले गर्नुपर्ने कुरा यहाँनिर छ, हामी सधैँ सकारात्मक बन्न सक्नुपर्छ। तपाईँ र हामी भनेको बाहिर बस्नुपर्ने अवस्था छैन। तपाईँ हामी बाहिर बसेर नेगेटिभ कमेन्ट गर्नुपर्ने अवस्था छैन। फिल्डमा उत्रिएर कसरी सहयोग गर्न सकिन्छ, बोलीबाट हुन सक्छ कि हाम्रा शब्दले उनीहरूको मनमा शान्त दिलाउने कुरा रहन सक्छ कि, यो कुरालाई चाहिँ तपाईँ हाम्रो जिम्मेवारीको हिसाबले लिनुपर्छ। अझ आध्यात्मिक व्यक्तित्वहरू लगायत विभिन्न स्पिकरहरूले अथवा अभिभावकको रूपमा उहाँहरू जोडिनुभएका व्यक्तित्वहरूले बोल्नुपर्ने कुराहरू अत्यन्तै राम्रो हुनुपर्छ र सकारात्मक हुनुपर्छ भन्ने हो। त्यसैले मैले यहाँ थोरै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोडेँ। अर्को कुरा छ नम्बर 7मा, अरूसँग कहिल्यै तुलना नगर्नुहोस्। किनभने ऊ मान्छेले लेख्यो त म पनि लेखिदिन्छु भन्ने भयो भने के भयो त, हामी भएको महत्त्व रहेर पक्कै रहेन। हेर्नुहोस्, त्यसैले जहिले पनि सकारात्मक बन्ने मान्छेले उसले नेगेटिभ कुरासँग कम्पेयर गर्दैन, राम्रो कुरासँग बरु कम्पेयर गर्न सक्छ, अझ राम्रो गरेर जाउँ न त भन्ने हिसाबले जान सक्छ। हेर्नुहोस्, त्यसैले अरूसँग कहिले पनि तुलना नगर्नुहोस्। त्यसै गरी नम्बर 8 को कुरा गर्दैछु, पर्याप्त मात्रामा निद्रा लिने बानी गर्नुहोस्। किनभने जबसम्म हामी सकारात्मक बन्यौँ भने, सकारात्मक तरिकाले अगाडि बढ्यौँ भने हामी पर्याप्त मात्रामा निद्रा लिने कुरालाई पनि ध्यान दिनुपर्छ। किनभने हामी पर्याप्त मात्रामा जति सुत्छौँ नि, हाम्रो विचार पनि निकै महत्त्वपूर्ण आउँछ, महत्त्वपूर्ण विचार आउँछ। यदि हामी समयमा सुतेनौँ र समयलाई हामीले ध्यान दिएनौँ र सुत्ने कुरालाई एकदमै कम गऱ्यौँ भने हामीलाई हाम्रो दिमागमा नै के हुन्छ, नेगेटिभ कुराहरू भरिन सुरु गर्छन् अथवा डोपामाइन भन्ने एक खालको त्यो पदार्थहरू हाम्रो शरीरभरि फैलिन्छ र अरूसँग पनि बोल्दा उठ्दा हिँड्दा आफूलाई पनि असर गरिराखेको हुन्छ, अर्को मान्छेलाई पनि नेगेटिभ रूपले आफू प्रस्तुत भइन्छ। त्यसो भएको हुनाले पर्याप्त मात्रामा सुत्ने बानीको विकास गऱ्यौँ भने हामी सकारात्मक त्यसै हुन्छौँ। त्यसै गरी दिमागलाई जहिले पनि शान्त पार्नुहोस्। किन त भन्दा जबसम्म हामी शान्त रूपले दिमागमा हुन्छ भने हामीलाई कुनै तनावहीन भयौँ भने मजा आउँछ। खालि नराम्रा कुराहरूलाई किन हामीले जोडिराख्ने, नराम्रा कुरादेखि किन हामी टाढा हुने, होइन? नराम्रा मान्छेहरूसँग किन त्यसरी जोडिराख्ने हो? त्यसो भएको हुनाले दिमागलाई जहिले पनि शान्त भएर राख्नुहोस्, शान्त पार्नुहोस्, दिमागलाई एकदमै पुरा शान्त वातावरणमा मिसाउनुहोस्। त्यसपछि जीवन निकै महत्त्वपूर्ण हुने गर्छ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, आफ्नो खुसी आफैले बाँड्नुहोस् अथवा बनाउनुहोस्। आफ्नो खुसी आफैले बनाउने हो, किनभने दुखी हुने कुरा त आफै बन्द गर्नुहोस्। किनभने खुसी हुनका लागि अरू कसैले खुसी दिँदैन, खुसी आफै मनबाट हुनुपर्छ मित्रहरू। जबसम्म खुसी हुन्छौँ नि हामी, जबसम्म हामी खुसी भइदियौँ भने मात्रै हामी आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्छौँ। सकारात्मक मान्छेले अरूलाई दुखी पनि बनाउँदैन, आफू पनि दुखी हुँदैन हो। त्यसो भएको हुनाले जहिले पनि हामी सकारात्मक बन्नुपर्छ भन्ने हो। त्यसैले हरेक व्यक्तित्वहरू, हरेक मान्छेहरूसँग एक खालको यति राम्रो कुराहरू यहाँनिर हुन सक्छ क्या। त्यसैले पर्याप्त मात्रामा आफू खुसी रहने कुरा पनि हामीले सिक्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। त्यसै गरी नम्बर 11 को कुरा गर्दैछु कि चिन्ता गर्ने बानी हटाउनुहोस्। हरेक बेला चिन्ता लिएको छ, सानो कुरामा पनि चिन्ता लिएको छ, अर्को कुरामा चिन्ता लिएको छ, अरू कुरामा पनि चिन्ता लिएको छ, अर्को व्यक्तिले के भने भन्ने राखेको छ, अर्को व्यक्ति के भनिरहेको छ भन्ने कुरामा पनि टेन्सन लिइराख्ने, हरेक कुरामा चिन्ता गर्ने बानीको विकास चाहिँ हामीमा हुनुहुन्न। त्यसैले चिन्ता गर्ने बानी चाहिँ हटाउनुहोस्। त्यसै गरी नम्बर 12 मा कृतज्ञ हुनुहोस्, किनभने जहिले पनि कृतज्ञ भएर बस्नुहोस्, सबैप्रति कृतज्ञ हुनुहोस् न। कुनै व्यक्तिले तपाईँलाई केही सामान दियो, धन्यवाद भन्नुहोस्, खुसी रहनुहोस्, होइन? प्रत्येक दिन बिहान उठ्दै गर्दा पनि कृतज्ञ रहेर धन्यवाद भन्नुहोस्, खुसी रहनुहोस्, होइन? भगवान्प्रति धन्यवाद दिनुहोस्, जन्मदिन आमाप्रति भगवान दिनुहोस्, यो प्रकृति यो ब्रह्माण्डलाई धन्यवाद दिनुहोस्, होइन? कृतज्ञ चाहिँ अवश्य हुनुपर्छ, अनि मात्रै खुसी रहन सकिन्छ र सकारात्मक बन्न सकिन्छ। त्यसै गरी नम्बर 13 मा मैले भन्दैछु, अरूले मन पराउने व्यक्ति बन्नुहोस्। सबैले मन पराउने व्यक्ति बन्न सक्नुपर्छ। किनभने सबैले ए खत्तम छ खत्तम छ भन्ने नहोस् न। यसो बाटोमा भेट्दा आफ्ना चिनेका व्यक्तित्वहरूसँग नमस्कार गर्नुहोस्, बोल्दा मिठो बोल्नुहोस्, हैन? गलत रूपमा आफू प्रस्तुत नहुनुहोस्। कसैले गलत गर्छ भने पनि गलत रूपमा तपाईँ अगाडि नबढ्नुहोस्। कसैले तपाईँलाई एक थप्पड हानिहाल्छ भने पनि ठिक छ नि, त्यसलाई धन्यवाद दिएर जान सक्नुपर्छ। किनभने मन पराउने व्यक्ति बन्नका लागि त्यत्तिकै बनिँदैन। मिठो बोल्ने कला हुनसक्छ, राम्रो लुगा लगाउने हुनसक्छ, च्यातेकै भए पनि सफा लाउने हुनसक्छ, हैन? यसरी चाहिँ जान सकिन्छ। त्यसै गरी जीवनमा उद्देश्य राख्नुहोस्। हरेक यात्रामा चाहिँ उद्देश्य राख्नुहोस्। किन उद्देश्य राख्नुहोस् त? त्यहाँसम्म पुग्नको लागि। उद्देश्य राखिएन भने त्यहाँ कहिले पनि पुगिँदैन। जीवनमा उद्देश्य राख्यो भने लक्ष्य र उद्देश्य सँगसँगै आफू सफल मान्छे बन्न सकिन्छ। सफलता कसरी प्राप्त गर्ने र सकारात्मक बन्ने व्यक्तिले जहिले पनि के गर्छ त भन्दा जीवनमा उद्देश्य राख्छ। म यति समयभित्र मैले यो गरिसक्छु, मेरो उमेरसम्म मैले यति गरिसक्छु भन्ने कुरा चाहिँ एकदमै ध्यान दिएर राख्छ। त्यसै गरी नम्बर 15 मा चुनौतीहरूबाट नभाग्नुहोस्। हरेक मान्छेलाई समस्या परिराखेका हुन्छन्, हरेक व्यक्तिलाई पीडा भइराखेको हुन्छ। त्यो चुनौतीबाट तपाईँ कहिले पनि नभाग्नुहोस्। चुनौतीसँग लड्नै पर्छ। जबसम्म तपाईँ चुनौतीसँग लड्न सक्नु हुँदैन, जबसम्म तपाईँ चुनौतीसँग लडेर अगाडि बढ्न सक्नु हुँदैन भने तपाईँ सफलतम जिन्दगी जिउन सक्नु हुँदैन। त्यसैले हरेक व्यक्तिले बुझ्नै पर्ने कुरा यो यहाँनिर के हो भने मित्रहरू, चुनौतीहरूबाट भाग्दै गर्दाखेरि कहिले पनि मान्छेले विश्वासको पात्र बन्न सकिँदैन। त्यसैले चुनौती मोल्नै पर्छ। एक्सेप्ट the challenge भन्छ। जसले चुनौतीसँग स्वीकार्छ त्यही मान्छे मात्रै असल चिज बन्न सक्छ। एउटा हिरा असली हिरा हुनको लागि उसले राप र ताप सहनुपर्छ जमिनको। त्यसै गरी एउटा असल सुन बन्नको लागि उसले आगोमा बेसरी खारिनुपर्छ। जबसम्म ऊ आगोमा खारिएन अनि असल सुन बन्न सक्दैन, ऊ जर्दीवाला सुन बन्न सक्छ। त्यसैले हरेक व्यक्ति चाहिँ चुनौती मोल्न तयार हुनुपर्छ। त्यसै गरी आफू सकारात्मक बन्नका लागि दिल खोलेर हाँस्नुहोस्, सधैँ मनैबाट हाँस्नुहोस् न, बनावटी हाँसो किन हाँस्नु? हेर्नुहोस् त, त्यसैले जहिले पनि खुसी भएर हाँस्ने गर्नुहोस्। त्यसै गरी नम्बर 17 को अन्तिम कुरा छ, सेवा भावमा राख्नुहोस्। किनभने जबसम्म तपाईँले सेवा र भावलाई आफूले अगाडि बढाउन सक्ने एक खालको वातावरण बन्दैन तबसम्म तपाईँ त्यहाँसम्म पुग्नु हुँदैन। त्यसैले सेवा भाव राख्ने कुरा पनि कहिले पनि आफूलाई कमजोर नसोच्नुहोस्। त्यसै गरी नम्बर 18 को कुरा गर्दैछु, आफ्नो काममा आनन्द लिनुहोस्, सधैँ काममै मस्त रहनुहोस्। जबसम्म तपाईँ जे काम गर्नुहुन्छ आनन्द लिने गर्नुहोस् न, कसैले कर गरेर गरेको जस्तो नगर्नुहोस्। खुसी हुँदै गर्नुभयो भने कुनै पनि काममा सफलता प्राप्त गर्न सकिन्छ। कसैले डोर्याएर लिएको हो कि कसैले जबरजस्ती धकेलेको हो कि जस्तै हुन्छ भने पक्कै पनि ऊ व्यक्ति अगाडि बढ्न सक्दैन। त्यसैले आफ्नो काममा आनन्द लिन सक्नुहोस्, काममै मस्त रहनुहोस्। त्यसै गरी नम्बर 19 को कुरा गर्दैछु, आफूमा विश्वास राख्नुहोस्। अरूको हौसला दिने एक खालको वातावरणले तपाईँलाई देखेर अगाडि बढ्ने वातावरण होस् नि। तपाईँ सधैँ राम्रो गरिरहँदाखेरि तपाईँका पछाडिका अनुयायीले तपाईँले केही गर्नु पर्दैन। तपाईँ राम्रो हुनुभयो भने बस तपाईँलाई नै राम्रो भन्दै अगाडि जानु। जहिले पनि अरूप्रति विश्वास दिलाउन सक्ने मान्छे बन्नुहोस्, अनि मात्रै सफलतम जिन्दगी जिउन सकिन्छ। हेर्नुहोस्, त्यसै गरी अन्तिममा छ 20औं नम्बरको, कसैको ईर्ष्या र डाह नगर्नुहोस्। नराम्रा खबर, नेगेटिभ कुरा गर्ने मान्छेहरूसँग र त्यस्ता रिस गर्ने मान्छेहरूसँग टाढा रहनुहोस्। त्यस्ता व्यक्तिहरूसँग नजिक नरहँदा नै बेस हुन्छ। त्यसैले पुस्तक पढ्ने, नयाँ ठाउँहरू घुम्ने, त्यसै गरी मनोरञ्जन लिने र नयाँ ज्ञानहरू जहिले पनि सिक्ने कोसिस गर्नुहोस्। हामी हरेक बेला अपडेट हुँदै हुँदै अगाडि जानुपर्छ, आउटडेट होइन। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आजलाई यति नै भन्नुपर्छ। बाँकी हजुरहरूलाई कस्तो लागिराखेको छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। आजलाई भने यति गरौँ क्यार, बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, तपाईँ सबैको जय होस्।